नवनिर्मित सिरीखोला पुलको उद्घाटन अघि नै प्रोटेक्सन वाल चर्किएपछि पुल उच्च जोखिममा उठ्यो, निर्माणमा गुणस्तरहीनको प्रश्न। केही समय अघि मात्र निर्माण पूरा गरेको दार्जिलिङ जिल्लाको सुदूरवर्ती सिरीखोला डाँडागाउँ ग्रामको विभिन्न गाउँहरूलाई जोड्ने सिरीखोला पुल उद्घाटन हुन अघि नै जोखिममा पुगेको छ भने पुल निर्माणमा गुणस्तरहीन भएको आरोप उठेको छ। मुख्य रूपमा बुधबार दिनभर परेको अविरल वर्षाको कारण पुल परिसरको प्रोटेक्सन वाल चर्किएपछि पुल उच्च जोखिममा पुगेको हो। यसैबीच उक्त पुल निर्माणमा व्यापक रूपमा धाँधली भएको तथा पुल निर्माणमा गुणस्तरहीन सरसामग्री प्रयोग भएको गोजामुमो केन्द्रीय समिति सदस्य तथा रिम्बिक लोधोमा प्रभारी नरेन्द्र काम्बाङले बताएका छन्। यसबारेमा उच्च स्तरीय छानबिन हुनुपर्ने माग उनले गरेका छन्। यसका साथमा उनले यसबारेमा ध्यान आकर्षण गराउँदै जीटीएका प्रमुख कार्यपाल अनित थापा तथा क्षेत्रीय सभासद नोर्देन शेर्पा तथा सम्बन्धित विभागलाई पुलको पुनर्निर्माण गर्नुपर्ने मागसहित पत्रचार गरेका छन्। अर्कोतिर पुलको अवस्था बारेमा जानकारी गराउँदै क्षेत्रीय सभासद नोर्देन शेर्पाले सम्बन्धित विभागीय अधिकारीहरूलाई यस विषयमा चाँडोभन्दा चाँडो स्थलको भ्रमण अनि निरीक्षण गरी संरचनात्मक निरीक्षण साथै पुनर्निर्माणको लागि कार्यान्वयन गरिनुपर्ने विषयमा पत्रचार गरेपछि सम्बन्धित विभागले यसबारेमा हस्तक्षेप गर्ने तथा पुल निर्माणमा भएको गल्तीलाई स्वीकार्दै निर्माण काम अघि बढाउने आश्वासन दिएको बताइएको छ।
औपचारिक रूपमा उद्घाटनै नभई सिरीखोला ब्रिज भत्किएको छ अथवा ब्रिजको प्रोटेक्सन वाल अथवा छेउनिर भत्किएको छ, भत्किन सुरु भएको छ। यो बर्सातको पहिलो चरणमा नै यो ब्रिजले आफू कति बलियो अनि कमजोर छ भनेर उदाहरण दिइसकेको छ। अनि यो जीटीएको एउटा लापरवाहीको उदाहरण हो। यो पिडब्ल्युडीबाट जीटीएको देखरेखमा हुँदै गरेको ब्रिज हो, जसलाई जुन बनिनु निर्माण हुन 8 वर्ष लागेको। अनि यो ब्रिजमा मैले 2 वर्ष अगाडिदेखि, 2-2.5 वर्ष अगाडिदेखि फेसबुक मार्फत, विज्ञप्ति मार्फत सभासदज्यू अनि जनप्रतिनिधिहरूलाई जहिले पनि एउटा सुझाव दिँदै आएको, अवेर गर्दै आएको कि यो ब्रिजको जुन निर्माण काम हुँदैछ यो एकदमै लापरवाही साथ हुँदैछ र यसलाई यो बनाउन एकदमै कमजोर तरिकाले बनिँदैछ भनेर मैले पटक पटक उहाँहरूलाई जनाउन खोजिरहेको थिएँ र जनाउँदै आएको। आज गएर त्यो कुरा प्रमाण भएको छ। र यो बर्सातको पहिलो चरण हो। पहिलो बर्सातको आज 12-13 घन्टा पानी परेको थियो होइन, त्यति 8-9 घन्टा। त्यो पानीले पनि मात्रै पनि यो ब्रिजको यसको अवस्था गम्भीर बनाएको छ। र मेरो आग्रह छ, अब यो ब्रिज मात्र होइन, रिम्बिक लोधोमा समष्टिमा आज नै पनि बिहानै कङ्केबुङनिर गाडी नचढेर पछाडि सरेर, ब्याक सरेर एक्सिडेन्ट, हल्का एक्सिडेन्ट भएको खबर पनि सामाजिक सञ्जालमा तपाईँहरूले देख्नुभयो। अनि त्यही जग्गामा करिब 1-1.5 महिना अगाडि अर्को त्यस्तै एक्सिडेन्ट पनि भएको थियो। अब रिम्बिक लोधोमा समष्टिमा विकासको नाममा भइरहेको काममा व्यापक भ्रष्टाचार, व्यापक धाँधली अनि अनियमितता मतलब लापरवाही छ। अनि यो कुरा हामीले विपक्षी अथवा प्रतिपक्षीको रूपमा, विरोधीको रूपमा पटक पटक उहाँहरूलाई आग्रह अथवा जनाइरहेको छौँ, तर उहाँहरूले हाम्रो कुरालाई नजरअन्दाज गर्नुभएको छ। उहाँहरू केवल ठेकेदारको पक्षमा बोलिरहनुहुन्छ र उहाँहरूलाई सहज काम गराइरहनुहुन्छ। जुन कुरा हामीले सदैव उहाँहरूलाई भनिरहेको हुन्छ, उहाँहरूले नजरअन्दाज गरेको कारणै आज यस्तो भएको हो। र सिरीखोला ब्रिज त अझै पनि यो त सानो अब एउटा उदाहरण मात्रै हो सिरीखोला ब्रिजको। यसको एबटमेन्ट जुन छ दुईपट्टिको, त्यो पहिलाको बाढीले नै कच्चा बनाएको छ, त्यसमा टालटुल गरेर उहाँहरूले त्यो माथि ब्रिज बनाएको छ भनेर मैले घरिघरि भनिरहेको छु। जुन कुरामाथि सभासद अनि सम्बन्धित विभागले विचार गरेको छैन। त्यो माथि पनि म फेरि आफ्नो विज्ञप्ति भनाइलाई दोहोऱ्याउँदै तपाईँहरू सचेत भएर त्यहाँको जनप्रतिनिधिहरू, त्यहाँको जनता, समाजका वरिष्ठ व्यक्तित्वहरू, सरोकारवालाहरू अझै पनि समय छ, त्यो ब्रिजको आयु लामो छैन, किनभने हाम्रो आँखाको अगाडि त्यहाँनिर त्यस्तो गलत काम भएको छ, जुन कुरा सभासद पनि अनभिज्ञ छैन, कुनै पनि जनप्रतिनिधि त्यो कुरासँग अनभिज्ञ छैन कि त्यहाँ लापरवाही भएको छ। त्यहाँनिर त्यो ब्रिज बनिँदाखेरि त्यो भत्किएकै माथि फेरि 2 वर्ष अगाडिको बाढीले भत्किएको माथि टालटुल गरेर त्यसलाई के बाहिरी रूप मात्रै दिने काम भएको छ, जुन चाहिँ अझ पनि म त्यो कुरालाई अडिग रहनेछु। र जिटिएको यो सानो उदाहरण हो। रिम्बिक लोधोमा समष्टिमा यस्ता करोडौँ करोडौँ रुपियाँको घोटालाहरू भएको छ, जुनमाथि सभासदलाई म आग्रह गर्छु, उहाँहरूले हिजै मात्र अस्तिको दिनै मात्र प्रशासनिक बैठकमा पञ्चायत प्रधानहरूलाई, पञ्चायत समितिहरूलाई, मेम्बरहरूलाई जुन कामहरूमा भ्रष्टाचार भएको छ र ठिकसँग भएको छैन त्यो काम चाहिँ उहाँहरूले सभासदलाई, सभासद नभए विभागलाई, विभाग नभए जिटिए चिफसम्म पनि त्यो कुरालाई चाहिँ कम्प्लेन गर्ने। अनि अब भने यो उदाहरण एउटा इक्जाम्पल छ, यो उहाँहरूको टेस्ट हो कि अब यो काम गर्ने ठेकादारलाई उहाँहरूले ब्ल्याकलिस्ट गर्नु सक्नुहुन्छ हुन्न, किनभने यो काम सामाजिक सञ्जालमा अहिले सानो रूपमा देखिरहेको छ। यो एउटा लापरवाहीको सानो रूप हो, अनि यो साँगोले भविष्यमा ठुलो क्षति, ज्यानमालको पनि क्षति पक्कै गर्छ भन्ने मलाई शङ्का छ। किनभने जुन प्रकारको यसको निर्माण गर्दाको जुन पूर्वाधारहरू माथि काम गरेको छ त्यसलाई हेरेर यो पुलले सुरक्षा प्रदान अथवा यसको आयु लामो छ जस्तो लाग्दैन मलाई। अनि त्यही कारण यो एउटा सानो इक्जाम्पल आजको यो जुन पुलको वाल भत्किएको छ त्यो उदाहरण हेरेर आज त्यो ठेकेदारलाई जिटिएले अथवा पिडब्लुडीले अथवा सभासदले चाहिँ अनित थापाज्यूको कुरालाई मध्यनजर गर्दै ब्ल्याकलिस्ट गर्न सक्नुपर्छ। अनि सम्पूर्ण ठेकेदारहरू सिरियस हुन्छ, अलिक जिम्मेवार हुन्छ, अनि भय र डर हुन्छ। र तपाईँहरूको समक्ष यो एउटा ठुलो मौका छ कि राम्रो काम नगर्ने ठेकेदारलाई, भ्रष्ट जाली काम गर्नेलाई चाहिँ हामी गर्छौँ भनेर उदाहरण दिने। अनि हामी सुझाव गर्छौँ तपाईँहरूलाई यो कार्यक्रम गर्न अथवा कारवाही गर्नमा हाम्रो सहयोग कति हुन्छ, कस्तो गर्नुपर्छ, त्यो हामी जहिले सहयोग गर्नेछौँ तपाईँहरू समक्ष, तपाईँहरूको साथमा उभिएर र तपाईँहरूलाई सुझाव दिँदै म आज यो भिडियो विज्ञप्ति जारी गर्दछु। नमस्कार।
बेटा, खाने का स्वाद सिर्फ मसालों से नहीं आता, प्यार से आता है।
वाओ माँ, ये तो बिल्कुल आपके हाथों जैसा बना है। खाने का स्वाद स्पाइस उपाय मसाले के साथ।
बस मुकेश, thank you. के भयो तिमीलाई?
खै सर, 3 तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त। यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, New Market, Gangtok.
This program is brought to you by
Dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
सर, डिजाइन रेडी है सर। आप बताइए हाइट कितना रखना है सर?
सर, करो ना मटेरियल फाइनल। सर, याद करोगे जिंदगी में।
28 फीट तो
नर्सों ले लेते हैं। होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.